करिब
तपाईँहरूले खालि मासु भात खाएको मात्रै देख्छन्, तपाईँहरूले हार्ड काम गरेको, संरचना निर्माण गरेको चाहिँ किन देख्दैन होला आज यो समाजले?
त्यो चाहिँ सक्छ भने हामी जस्तो यसरी आएर होइन गरोस् न त, उनीहरू नेपालको जहाँ गर्दा पनि हुन्छ, उनीहरू रोकटोक छैन आएको होइन।
हजुर। हिजोदेखि पार्टीका नुन खाएकाहरू
वर्षौँदेखि त्यो मिडियालाई प्रयोग गरेर लाखौँ पैसा दिएको छ नि त, उनीहरूले बनाउने हो नि त होइन।
छ छ।
वास्तविक कुरो के हो त?
के हो
अब त्यहाँ किन लेख्दैन त?
लेख्दैन?
तिनीहरू त त्यहीँको हो त, देखेको छ नि होइन।
ओहो ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी अगाडि देख्दैछौँ प्रसाद सरले यति बेला यो अत्यन्तै ठुलो गट्ठा, जुन चाहिँ यो गिट्टीको गट्ठा बोकेर यहाँबाट जाने काम गरिराख्नु भएको छ। विशेष गरेर पछिल्लो समय चाहिँ नै यति बेला भने चाहिँ गिट्टी बोक्ने काम, त्यसै गरी बालुवा बोक्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। ल है, आज चाहिँ विशेष गरेर यो गिट्टी मात्रै हो कि अरू पनि काम केही छन्?
बिहान हामीले बालुवा ओसार्यौँ, जति हाम्रो स्टक थियो 2-3 दिन स्टक गरेको चाहिँ आज हामी बिहान सबै ओसारिसक्यौँ।
हजुर हजुर।
अब यो बालुवा चाहिँ के अरे यो गिटी बाँकी छ, आजदेखि चाहिँ सुरु भएको छ गिटी,
यो पारीको लागि पनि बोक्दै हुनुहुन्छ है तपाईँहरूले?
विशेष पारीको लागि हो।
विशेष चाहिँ पारीको लागि तुइनदेखि पारी लानुहुन्छ है तपाईँले?
अब यहाँ अब यो हामी त्यहाँ सबै ओसारेर स्टक गर्छौँ, त्यसपछि हामी तुइनदेखि पारी लान्छौँ।
हजुर,
जति यहाँ आवश्यक पर्छ यहाँ युज गरेपछि बाँकी सबै उता लाने।
पारी पारी हुन्छ। वारी जति चाहिन्छ त्यति वारी बस्छ, बाँकी पारी जान्छ।
हजुर, सबै पारी, तर पारी पनि पुग्नु पर्यो।
पुग्नु पर्यो।
तर पहिला हामी चाहिँ उता पारीदेखि सुरु गर्छौँ होला, त्यो भएपछि हामीलाई उता सकेपछि यता सुरु गर्छौँ।
हजुर हजुर हजुर। ओहो
अनि त्यही भएर हामी चाहिँ यो गिटी अब भोलिसम्ममा सकिन्छ होला।
हजुर।
यहाँ जति पनि अहिलेसम्म सुरुवातमा हाम्रो मान्यज्यू पनि आएर सुरुवात गर्नुभएको थियो गिटी कुट्नु होइन। यो सबै अहिलेसम्म स्टक यहीँ छ। यो चाहिँ आजदेखि चाहिँ ओसार्नु सुरु गरेको छु।
ए ठिक छ। अहिले यो कामको पछिल्लो अपडेट 70देखि 80 पुग्यो भन्न सकिन्छ?
80% पुगिसक्यो, अब थोरै बाँकी छ।
80 पुगिसकेको छ है। हजुर
अब हार्ड काम भनेको यही मात्रै हो। अब ढुङ्गा थोरै नपुग्ला, तर यहाँ स्टोकहरू गरेछ, यो पनि खासै समस्या छैन।
हजुर
यसलाई हामी नपुगेको खण्डमा हामी एक दिन ओसारे पनि पुग्छ, करिब करिब ढुङ्गा पनि पुगिसक्यो।
पुग्छ है।
अनि यो गिटी पनि पुग्छ, बलुवा चाहिँ अलिक पुग्दैन होला, तर बलुवा हामीले फेरि आजदेखि निकालिरहेको छौँ। एक टिम 2-3 जनाको टिम चाहिँ माथि लागिराख्नु भएको छ साथीहरू।
हजुर हजुर हजुर
अब यो लाँदै गर्छौँ, त्यहाँ स्टक हुँदै गर्छौँ, यो सकेपछि फेरि बलुवा पनि यतै ल्याउँछौँ।
हजुर हजुर।
अनि हामी यहाँ ल्याएपछि पारी जान्छौँ, पारी पुगेपछि वारी फेरि सुरु गर्छौँ।
मणि दाइ, दार्चुलाको पुल निर्माण कार्य भन्दा पनि बढी च्याङ्रा खाइन्छ अरे होइन? पेट पनि ठुल्ठुलो छ, के यो खानदानी भुँडी के हो खास? यो मासु भात बढी खान्छ भन्छन् त।
होइन तपाईँको म त मासु भन्दा नि मेरो वेट चाहिँ वास्तविक भन्दाखेरि 92 केजी थियो पहिलो है। म अहिले यो चाहिँ मेरो म अलिक घटाउँदै आइरहेको छु होइन।
अलिक घटेको छ।
अहिले म 76, 7 जति होला सायद, मैले जोखेको छुइनँ।
हजुर। यो च्याङ्रा खाएर यो मोटाको भुँडी त होइन यो सर।
होइन तपाईँ हेर्नुहोस् त, आजभन्दा 6 महिना 1 वर्ष अगाडिको मेरो फोटो हेर्नुहोस् न होइन।
तपाईँहरूलाई के लाग्छ भने खालि श्रमदानको नाममा मासु भात मात्रै खान्छ भनेर भन्छन् क्या।
कसले भन्यो?
यो त तपाईँहरूको
अनि मासु भात काम गर्ने खान्छ त। यहाँ कसैले आह्वान गरेको होइन, मागेको छैन। अब हामीले काम गरेको देख्नु भएको छ, हाम्रो हितकारी मनकारी साथीहरूले बाहिरदेखि आफैहरूले ल्याएर दिनुहुन्छ होइन।
मागेको छैन।
हामीले ल हामीले च्याङ्रा खाने पैसा भएन, खानु पाउन आह्वान गरेको छ, सुन्नु भएको छ तपाईँले?
छैन
ल सुन्नु भएको छ भने भन्नुहोस्। तर हामीहरू यहाँ काम गरिराख्दाखेरि उहाँले आफै ल्याएर दिनुहुन्छ, हामीलाई पनि थाहा छैन।
छैन। हामीलाई कति थाहा छ भने मलाई चाहिँ तपाईँहरूको पाइला पाइला हामीले गनेका छौँ होइन।
तपाईँ
तपाईँहरूले एकदमै निर्मम भएर चाहिँ हार्ड काम गरिराख्नु भएको हुन्छ होइन। साँच्चीको भन्ने अघि तपाईँले म यति केजी थिएँ अहिले घटिराखेको छु भन्दै हुनुहुन्छ होइन। तर बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँको सुकेको गालाहरू पनि चिल्लो देख्छन् क्या मासु भात खाएर, भन्नु खोजेको क्या खासमा।
होइन, अब उनीहरूले चिल्लो देख्यो नि अझै पावरवाला चस्मा लगाएर हेरोस् है, अझै चिल्लो देख्छ कि होइन। यो चाहिँ अब उहाँहरूको हेर्ने दृष्टिकोण फरक होला, तर मैले त्यस्तो यहाँ अहिले म करिब
तपाईँहरूले खालि मासु भात खाएको मात्रै देख्छन्, तपाईँहरूले हार्ड काम गरेको, संरचना निर्माण गरेको चाहिँ किन देख्दैन होला आज यो समाजले?
त्यो चाहिँ यस्तो छ। अब जस्तै स्वच्छ छवि भएको इमान्दार व्यक्तिहरूले सही मूल्याङ्कन गर्ने हो क्या, कालोलाई कालो छुट्याउँछ। जस्तै हाम्रो विरोधीहरू छ क्या, उनीहरूले त्यो देख्ने र हाम्रो विरोधी बाहेक र कसले भनेछ त, कसैले भनेको जस्तै संसदीय पार्टी विरोधी छन् नि एउटा तत्त्व झुन्डहरू, यिनीहरूले देख्ने हो।
छैन।
त्यो बाहेक अरू जो राम्रो मान्छेले हाम्रो पार्टीको बाइक कोही कोही त राम्रो मान्छेहरू पनि छ, उहाँले त सही मूल्याङ्कन गर्नुभएको छ नि त।
हजुर गर्छ।
जस्तै विरोधीले अब देखेको भन्नेको त्यो त स्वाभाविक हो नि त, उनीहरूले भन्ने कुरो हो, देख्ने होइन। अब त्यो भन्दाखेरि हामीले मुख थुन्नु सक्ने, बोल्नेलाई बोल्नु दिने हो, आखिर गर्नु सक्ने केही होइन।
हजुर केही होइन।
सक्छ भने हामी जस्तो यसरी आएर होइन गरोस् न त।
हजुर
उनीहरू नेपालको जहाँ गर्दा पनि हुन्छ, उनीहरू रोकटोक छैन, तर गरेर देखाउनु पर्यो, निस्वार्थ लाग्नु पर्यो।
देखाउनु पर्यो।
हामी जस्तो महिनौ, म त महिना दिन अलिकति बढी भयो, जस्तै हाम्रो प्रसाद सरहरू यहाँ 2 महिना भइसक्यो उहाँहरूले गर्नुभएको, उहाँहरूले नै आएर त्यो विरोधीहरूले नै गरोस् न त, ठिक छ त, यहाँ आएर ढुङ्गै बोक्दा पनि भयो, तर उनीहरू होइन यहाँ एकचोटि आएर यहाँ अनुगमन गरेर यो भ्रमण गरेर गए पनि हुन्छ, अरू केही पर्दैन।
2 महिना 6 दिन भयो आजको दिन। गरोस् भयो, मात्रै हेरे मात्रै पनि पुग्छ होइन?
अनि वास्तविक कुरो के रहेछ उनीहरूले बुझ्छ क्या।
भ्रमण। त्यसो त तपाईँले अहिले यो डोकु बोकिराख्नु भएको छ नि, तपाईँले इन्टरभ्यू चाहिँ मणि थेगिमले चाहिँ नक्कल गरेर चाहिँ डोकु बोकेर पनि इन्टरभ्यू दिँदैछ, काम गरे जस्तो भन्न पनि सक्छन् होइन?
हजुर, होइन त्यो विरोधीले भन्छ, तर त्यो उनीहरूले भन्नु पाउँछ, भन्ने विरोधीहरूको हामीले मुख थुन्नु सक्ने।
भन्ने भन्छन् है। सकिँदैन।
अब उनीहरूले भन्दै गर्छ, हामी काम, हजुर
विरोधीको धर्म पनि त होला नि त होइन? विरोधीको धर्म होला नि त विरोध गर्ने त फेरि।
होइन, उनीहरूको धर्म नै उनीहरूले भन्दै गर्छ, हामी काम गर्दै गर्ने हो, विरोध गर्दै गर्छ, हामी निरन्तर काम गर्ने, अगाडि बढ्दै जाने हो। र त्यसरी हामी चाहिँ एउटा देश बनाउने आएको छौँ।
सानोतिनो झाड झेडीले छेक्दैन।
केही हुँदैन, त्यो नाथे त्यस्ता दुई चारजना हल्ला गर्दा केही हुँदैन, केही हुँदैन, त्यस्ता नाथेहरू कामै छैन, उनीहरू हल्ला गर्ने मात्र हो।
नाथे हो, केही हुँदैन है। नाथे यो खास चाहिँ दाजु, यो नाथे भनेको शब्द चाहिँ यसले कस्तो अर्थ जनाउँछ दाजु?
यो चाहिँ एउटा नाथे भनेको चाहिँ अब यो बोल्ने शैली हो होइन, आफ्नो आफ्नो होइन, कसैको अर्को
रागालाई लाउने भैँसीलाई लाउने नथिया हो कि अथवा के हो यो?
होइन, त्यस्तो जस्तै बोल्ने शैली आफ्नो आफ्नो हुन्छ होइन, कसैले के भन्छ
यो चाहिँ मान्यज्यूले पहिला मेयरज्यू हुँदाखेरि चाहिँ बोल्नु भएको शब्द हो यो है, निकै चर्चित छ अहिले होइन?
उहाँले भन्नुभएको। अब यो यस्तै चर्चित भन्दाखेरि उहाँले जे बोल्यो त्यही चर्चित हुन्छ, जे गर्यो त्यही चर्चामा आइहाल्छ नि।
अहिले पछिल्लो समय के छ भने नि, माननीय हर्क साम्पाङज्यूले एक हातले बाइकको ह्यान्डल पक्रेर अर्को हातले चाहिँ सेल्फी हान्नुभयो अनि लड्नु भएछ भन्ने खालको समाचार यति बेला आइराखेको छ होइन?
अब त्यो त्यसबारे चाहिँ होइन, समाचार त के छ भने अब जस्तै मिडियाकर्मीहरूले बनाउने हो, मिडियाकर्मी पनि कति त झोलेहरू छ नि त, पार्टीले चलाएको होइन, वर्षौँदेखि त्यो मिडियालाई प्रयोग गरेर लाखौँ पैसा दिएको छ नि त, उनीहरूले बनाउने हो नि त होइन।
समाचार झोलिया छन् हिजोदेखि पार्टीका नुन खाएकाहरू छ।
वास्तविक कुरो के हो त?
के हो
अब दुर्घटना चाहिँ अब त्यो भिडियो बनाउँदा भयो, एक हातले कुदाउँदा भयो भने के भएन क्या। दुर्घटना भने चाहिँ भवितव्य हुने हो।
भवितव्य हुन्छ त्यो, कहिले पनि हामीले सोचेर यो बेला हुन्छ भन्ने
त्यो दुई हात चार पाङ्ग्रे गाडी पनि त हुन्छ नि, दुई पाङ्ग्रे गाडी त दुर्घटनामा पर्छ नि त, त्यो भवितव्य भनिन्छ।
पर्छ पर्छ।
तर त्यो जुन एउटा झोले मिडियाहरू छ, म चाहिँ झोले भन्छु किनभने त्यो चाहिँ पार्टीले वर्षौँ वर्षदेखि लाखौँ पैसा दिएर प्रयोग गरेको छ उनीहरूले, उनीहरूले चाहिँ त्यस्तो बनाउने हो।
हजुर हजुर, ती नुन खाइसकेका छन्, ती पार्टीको नुन खाइसकेका छन्, उनीहरूले सोझो गरे आउनु गर्छ।
नुन खाएछ नुनको सोझो गर्छन् उनीहरूले, त्यही देख्यो, अरू कुरो केही पनि होइन।
हजुर
अब भने त उनीहरूले त्यो पार्टीको झोले पत्रकार साथीहरू के भन्छ, उनीहरूले विरोध गर्नुभन्दा अरू केही देख्दैन। जस्तै विकास गरेको पनि त देख्नु पऱ्यो नि त, त्यो झोलेहरूले चाहिँ त्यो लेख्नेले यहाँको पनि लेख्नु पऱ्यो, यहाँको यहाँ आएर वास्तविक कुरो के हो हेर्नु पऱ्यो।
हो हो, यहाँकोले हो
धरानमा सुम्निया पारुङ बन्दैछ, त्योभन्दा कोका बन्यो होइन, संस्कृति पार्क बन्यो, त्यहाँको किन लेख्दैन त?
लेख्दैन।
तिनीहरू त त्यहीँको हो त, देखेको छ नि होइन।
ओहो, भने चाहिँ आज हर्क साम्पाङ सामान्य त नभनौँ होइन, लड्दाखेरि त्यसको चाहिँ राष्ट्रिय न्युज बनाउने, आज दार्चुलामा यत्रो काम हुँदैछ त्यो चाहिँ फेरि नबनाउने,
त्यहाँ चाहिँ छैन, त्यो आएकै छैन। राष्ट्रिय न्युज अहिले कसैले कहीँ सुन्नु भएको छ तपाईँले?
हामी बाहेक त छैन।
तपाईँले त यहाँ गरिराख्नु छ नि, रात दिन झरी बादल होइन लाग्दा पनि, अब घाम लाग्दा पानी केही नभए तर 24 घन्टा यहाँ तपाईँले रिपोर्टिङ गरिराख्नु भएको छ। यहाँको चाहिँ तपाईँले रिपोर्टिङ गर्दा सही सत्य गर्नुभएको छ नि त होइन, बढाइ चढाइ गर्नुभएको छ।
हो छैन।
जे छ त्यो तपाईँले यो फिल्डमा यो क्षेत्रमा काम गरिरहेको प्रत्यक्ष लाइभ पनि गर्नु, लाइभ त नभए प्रत्यक्ष तपाईँले देखाउनु भएको छ नि, यो चाहिँ हो कि वास्तविक।
ओहो, वास्तव ग्राउन्ड रिपोर्ट गरिरहेको छ हामीले।
यसलाई चाहिँ बढाइ चढाइ गर्नुभएको छ, यो चाहिँ ठुलो कुरो हो क्या।
हजुर
तपाईँले पनि म के भन्छु भने वास्तविक कुरो बाहिर ल्याउनुहोस्, यही नै राम्रो हो।
हजुर।
तर उनीहरू झोले जस्तो सानो कुरालाई ठुलो बनाउने, सहीलाई गलत देखाउने चाहिँ नगर्नु मैले
फेरि अहिले फेरि हामीलाई पनि त झोले भन्छ नि, श्रम संस्कृतिको झोले भन्छन् हामीलाई,
होइन। भन्नु उनीहरूको त मुख थुन्नै सकिने बोल।
मुखे भन्छन् अहिले हामीलाई होइन?
मेरो चाहिँ के छ भने म चाहिँ सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने।
तर अरू पार्टीले त हामीलाई फेरि त्यसरी भन्छन् नि त।
त्यो अरू पार्टीको मान्यो भने त अरू पार्टीको त जस्तै मिडिया चलाउने साथीहरूलाई त भन्छ, यिनीहरूले त लाखौँ लाख महिनाको लाखौँ रुपियाँ लिएर काम गरेको छ नि त।
हुन्छ,
त्यही भएर यिनीहरूले सहीलाई गलत बनाउने, गलतलाई सही।
त्यसो त श्रम संस्कृति के हामीले यो रिपोर्ट गर्दा हामीले पैसा चाहिँ खाएको छैनौँ है।
तपाईँले त होइन, अब तपाईँले खाना खानु होला, त्यो बस्नु होला, त्यो आफ्नो ठाउँमा, तर कसैदेखि पनि एक रुपियाँ पनि लिनु भएको छैन। मैले पनि देखेको छु, किनभने तपाईँहरूसँग मैले महिनौ दिन भइसक्यो बसेको होइन। तपाईँहरूले कसैको एउटा न्युज बनाएर कसैलाई के आश्वासन दिएर कसैले एक रुपियाँ लिएको मलाई थाहा छैन।
आक्षेप चाहिँ लाएको छैनौँ हामीले, लाउँदैनौँ हामी। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने त्यो कुरा हामी देखाउँछौँ, होइन?
तपाईँ एकदम यही ठुलो कुरो हो, तपाईँले एकदम सही गर्नुभएको छ होइन।
होइन।
हामी पनि खुसी छौँ। हामी यहाँ जति श्रमदाताहरू आएको छौँ, यहाँ सयौँको सङ्ख्यामा आइसक्नु भएको छ होइन। अझै आउने क्रम जारी छ र तपाईँहरूलाई पनि हामीले मूल्याङ्कन गरेको छौँ।
हजुर।
तपाईँहरूले सही काम गर्नुभएको छ। यहाँको जुन यो दुम्लिङको एउटा झोलुङ्गे पुल बन्दैछ, त्यसको तपाईँले प्रसारण गर्नुभएको छ, सही निष्पक्ष एकदम राम्रो गर्नुभएको छ, बढाइ चढाइ केही छैन त्यस्तो लागेको छ मलाई चाहिँ। मैले चाहिँ अहिलेसम्म देखेको यहाँ जे वास्तविक छ त्यही तपाईँहरूले देखाइरहनु भएको छ। आम नेपाली र विश्वभरि रहनु भएको हाम्रो श्रम संस्कृति पार्टीमा आस्था राख्नु भएको र बाइकले पनि हेर्नुहुन्छ होला, तर उहाँले जुन तपाईँले देखिरहनु यो चाहिँ वास्तविक चाहिँ हो।
हो हो,
म चाहिँ त्यो भन्छु, तपाईँले अझै हेर्नुहोस्, यहाँ जे जे कुरो उहाँले तपाईँले देखाउनु भएको छ यो चाहिँ सबैले एकचोटि हेरिदिनुहोस् र तपाईँहरू भ्रममा नपरिदिनुहोस्। यो चाहिँ वास्तविक हो। उहाँ हाम्रो मिडिया साथीहरूले देखाउनु भएको कुरा चाहिँ वास्तविक हो। 100मा 105% वास्तविक हो। म चाहिँ यो ग्यारेन्टी गर्छु।
वास्तविक। हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद। तपाईँसँग छोटो कुराकानी भयो, फेरि अर्कोचोटि हामी जोडिनेछौँ। अहिले भने चाहिँ हामी यहाँ नै बिदा हुनेछौँ है त।
हस्, धन्यवाद, धन्यवाद।
Thank you so much. ल, मणि थेगिम हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग निकै खतरा कुराकानी भयो होइन। उहाँसँग हामीले जोडिएर कुराकानी गरेका छौँ। उहाँले मिडियाकर्मीलाई पनि लक्षित गरेर उहाँले निकै गजबले चाहिँ नै भन्नुभएको छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला भने चाहिँ उहाँहरूले देख्न सक्नुहुनेछ। राम दाजु, ल गरौँ छ कि छैन दाजु? ठिकै छ है। ल ल हुन्छ, हस् हस् हस्। ल है यसरी होइन धन दाइ यत्रो हो। अरे अरे ए ल है होइन, कम्मर भाँचिन्छ है दाजु, यसरी त हुँदैन है यो ब्यालेन्स।
ए खोइ अरू छ बोरा कतै?
अरे अरे अर्को बोरा फेरि,
के हुँदैछ यहाँ? के हुँदैछ?
तर यसरी कम्मर भाँचिन सक्छ फेरि, माथिबाट हामीले थाम्न सक्दैनौँ। ल साथीहरू, यति बेला हेर्नुहोस् है, यसरी पुरा यहाँसम्म चाहिँ नि गिट्टीको थाक थियो, गिट्टीको रास थियो साथीहरू है।
सबै
अहिले भने चाहिँ गिट्टीको रास चाहिँ यहाँबाट तपाईँले यहाँ देख्न सक्नुहुनेछ निकै माथिसम्म चाहिँ पुगिसकेको छ, भन्नको मतलब सकिसकेको छ। उहाँहरूले यहाँबाट बोराबाट चाहिँ तल जहाँ चाहिँ तुइन र उत्तरपट्टि दक्षिणपट्टिको जगको परिसरमा यति बेला उहाँहरूले पुर्याइसक्नु भएको छ। तर गिट्टी त कति हो कति, प्रशासन यो गिट्टीले पुग्छ है?
गिटीले पुग्छ भन्ने चाहिँ अहिले अनुमान भइसक्यो। छेउबाट अझै उठाइएको छ,
त्यही त निकै उठाउनु भएछ नि त यो छेउबाट।
पुग्छ,
गिट्टी त अझै सर है, आमामा गिट्टी त अझै टन्नै छ नि माथिबाट।
गिटीले पुग्छ।
ओहो
अलिकति बालुवा र ढुङ्गाले चाहिँ नपुग्ने छ, बाँकी त गिटीले चाहिँ पुग्छ अब हामीलाई।
है, भनेपछि गिट्टीले अब चाहिँ पुग्छ नै भन्ने लाग्छ।
हजुर, छेउबाट किनभने हामीले चाहिँ सघाएर ठाउँमा लगेको अझै तिन चारवटा टोका होला, पुग्छ।
हजुर है, माननीयज्यूले ठ्याक्कै यहीँ बसेर गिट्टी कुट्नु भएको थियो सुरुमा होइन, बेलुका रातिसम्म आगो यहाँ फुकिएको थियो होला त्यो पनि होइन,
24 गते हो त, दुई दिन पो कुट्नुभयो।
2 दिन कुट्नु भयो है।
25 गते, 25 गते, 24 गते त उद्घाटन गरेर तल फेरि गयो। 25 गते बिहानदेखि बेलुकासम्म 10 बजीसम्म आगो बाली बाली कुटेर गर्नुभएको। त्यही हो, ऊ पर पनि कुट्नु भएको छ, उता पर पनि कुट्नुभयो।
त्यहाँ सुरुमा त्यहाँ कुट्नुभयो, त्यस पछाडि चाहिँ यता कुट्नुभयो।
त्यहाँ चाहिँ फेरि हामीले तिरपाल लगाएको थिएन नि त, तिरपाल सिल्लाएर त्यो जाडो थियो त्यतिखेर साह्रो क्या बरस झरेको थियो।
जाडो एकदमै जाडो थियो।
आगो फुकेर फुकी फुकी राति 10 बजीसम्म कुट्नुभयो। किनभने मेरो भाग अब म भोलि जान्छु, आज चाहिँ म रातभरि नै कुट्छु भन्नु भएर चाहिँ आगो पनि बालिदिएँ क्या मैले।
अनि श्रमदाताहरू त यहीँ बस्नु भएको थियो अरे नि त नि, अब माननीयज्यू जानुहुन्न, नगएपछि हामी पनि जाने कुरा भएन भन्दै।
अनि अभिभावक बसिन्जेल त कहाँ अनि यो सानसानो हामी उता बस्नु पऱ्यो नि।
त्यो दिनको क्षण अलिकति सम्झिएको है, तलदेखि प्लास्टिक पठाएर पानी परिरहेको थियो नि त होइन?
हो त, हतातै टाँग्यो, अन्तखेरि पानी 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 झरेर आएको थियो। 10 बजीसम्म कुट्यो होला हौ। आगो बाल्यो, दाउरा खोजेर आगो बाली बाली कुट्यो। र त्यस्तो म चाहिँ उहाँसँग यसरी यसरी बसेको, तर त्यहाँ केही नयाँ नयाँलाई अचम्मै माने क्या साथीहरू, कस्तो होला भनेर।
अरू मान्छेलाई चाहिँ अब नौलो लाग्यो। तपाईँलाई त थाहा थियो नि त, माननीयज्यूको तरिका थाहा थियो नि त तपाईँलाई त, नौलो थिएन।
मलाई त थाहा छ नि, सबै थाहा छ, थाहा थियो। अनि नौलो थिएन मलाई चाहिँ, म अब बचाइसकेको थिएँ नि म सबै। अनि साथीहरूले मलाई सोधेँ क्या, बुढो जाँदैन भन्छ
त्यसरी भन्थे।
साथी क्या। 8 बज्यो होइन, 7 9 बज्यो होइन।
अनि 9 पो बजिसकेको थियो होला।
म फेरि दाउरा खोज्दै आगो बालिदिन्छु हाम्रो अध्यक्षज्यूलाई होइन। मलाई बिस्तारै आएर क्या, बिस्तारै क्या, होइन बुढो जानु
कुटेको कुटेकै होइन उहाँ चाहिँ गिटी।
किनभने कति त लिडरको बानी थाहा हुन्न नि त कतिलाई, त्यो भएर चाहिँ
ओहो हो, तपाईँलाई फेरि थाहा थियो
थाहा थियो मलाई त सबै थाहा छ।
त्यो।
उहाँको एकपल्ट आँखा झिम्मिक हुँदा म थाहा पाइहाल्छु भन्छु ल।
होइन, त्यो पनि तपाईँ उहाँसँग धेरै लामो समय हिँड्नु भएको थियो नि त,
आउनु है,
लामो समय तपाईँ हिँड्नु पनि भएको थियो नि त उहाँसँग, त्यही भएर।
परको बोरा आउँछ ल, परको बोरा आएर चाहिँ
ओहो ओहो ओहो, ल है साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यति बेला।
परको बोरा ल्याउनुपर्छ।
के लिएर आउनुभयो
भाइ बोरा आएको जस्तो पुरा
81 प्रकार हुनुभयो।
ल सम्पूर्ण दर्शक यति बेला
ल लिएर आउँछ बोरा।
अब यो हातहरूको।
यसरी चाहिँ नि।